साथीहरू, हाम्रो लटेको साग चाहिँ यति भइसक्यो होइन, हेर्नुहोस्।
निलो मारो खोल्नुपर्छ, सबलाई खतम गर्छ।
यहाँ बुवा चाहिँ पुरा सोप पनि गोड्दै हुनुहुन्छ साथीहरू।
सबैको खोल्नुपर्छ।
यहाँ हाम्रो आलु के अरे दालको लागि रेडी हुँदैछ होइन। यो चाहिँ अघि टिपेको लटेको साग हो साथीहरू हाम्रो। गुड मर्निङ साथीहरू, स्वागत छ सबैजनालाई फेरि पनि आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। अनि मेरो डेली भ्लगमा चाहिँ यस्तै यस्तै आइरहेछ होइन। सबैजनाले माया गरिदिनु होला, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी जोडिनु होला साथीहरू भन्दै आजको मेरो भिडियो सुरु भएको छ। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला साथीहरू भन्दै आजको मेरो भिडियो चाहिँ सुरु भइसकेको छ साथीहरू। साथीहरू, यहाँ चाहिँ हाम्रो माम पाक्दैछ अनि यो चाहिँ आलु उसिनेको होला। यो चाहिँ हेर्नु न फाटेर तै पनि काम चल्छ, फाटे पनि होइन, भाँडा यता चुहेको छैन, राम्रै छ। अनि यो चाहिँ आलु उसिनेको, आलुको दाल बनाउनु होला साथीहरू।
उता सेतो माथि
यहाँ चाहिँ बुबा र बहिनी चाहिँ लुगा धुँदैछ। अब स्कुल लाग्न लाग्दैछ होइन, 15 गतेदेखि मात्रै लाग्ने है। यो चाहिँ के अरे यहाँ हाम्रो यहाँको पोखरीको साग हो। यहाँको पोखरी चाहिँ बुवाले उता मुभ गरिसक्नु भएको छ यहाँ, किन भन्दा माटो थपेको साह्रो गहिरो भइसक्यो साथीहरू, पानी एकदम धेरै लाग्ने, अनि त्यही भएर बुवाले चाहिँ माटो लगाएर उडाइसक्नु भएको छ होइन। अनि यो चाहिँ अहिले बिहान सब्जी पकाउन लागेको साथीहरू, बुवाले यहाँ सार्नु भएको छ साथीहरू। यो चाहिँ अब त्यहाँ अलिक मजाले माटो बसिसकेपछि चाहिँ बुवाले त्यति सार्नुहुन्छ होला। अनि त्यो माटोको डल्ला पनि त्यहाँ बुवाले त्यहाँ हाल्नुलाई ठिक पार्नुभएको, चाहिन्छ कि चाहिँदैन भनेर, अब चाहियो भने चाहिँ त्यहाँ लाउने भनेर। यो चाहिँ हाम्रो यहीँ फलेको सिमे साग हो साथीहरू। उफ, त्यहाँनिर अलि धेरै टिप्दा त हुन्थ्यो, तर नटिपिकन त्यहाँ त्यत्तिकै छ, अल्छी लाग्यो अरे टिप्न। हाम्रो बुबाले चाहिँ यहाँ पानी लाउँदै हुनुहुन्छ साथीहरू फुलमा। बुबा यता हेर्नु त, गुड मर्निङ साथीहरू भन्नु त, भन्नु न, मुस्कान पो दिएर पुरै के बुवाले त मुस्कान पो दिनुहुन्छ साथीहरू, गुड मर्निङ भन्नु है भनेको बुवाले त। यो चाहिँ हामीले साथीहरू के भन्छ, नजा अब यो जेरेनियम चाहिँ हेर्नु न, फुल्नु त कस्तो मजाले फुलिरहेछ साथीहरू, तर उयो भयो क्या, के अरे किरा लाग्छ क्या। यहाँ बुवाले अस्ति मजाले किरा निकाल्नु भएको, यस्तो यो फुल्नुभन्दा अगाडि यो कोपिलामै खाँदो रहेछ क्या, यस्तो कोपिलामै खाँदो रहेछ। अनि बुवाले निकालेर अस्ति फाल्नु भएको थियो, फेरि पनि उस त्यहाँनिर त खाए जस्तो छ, फुलेकै छैन, त्यही भएर आधी उधी हेर्नु न यहाँ फुल्नु खोज्दा खोज्दै खाँदो रहेछ क्या। यहाँ हाम्रो आलु के अरे दालको लागि रेडी हुँदैछ होइन, तर फुको छैन है आलु त,
त्यो यहाँ बनाउनु सेतो चाहिँ फुकको हुन्छ नि।
हाम्रो घरको पनि फुको छ नि, तर त्यहाँ परेको मात्रै, अब यताको त कस्तो फल्छ कुनै।
हो हजुर।
दाल झाट्ने कार्यक्रम भइरहेछ साथीहरू। यो चाहिँ के को मसला दिइरहेको छ यो? हँ?
के अरे
सकेको छैन त्यसो?
प्लेटमा राखेको थिएँ नि मैले त्यहाँ त्यो।
लसुन पनि हाल्ने होला अब टक्कसँगले साथीहरू। आजको खाना बनाउने म्याम चेता हुनुहुन्छ, मिस डान्स गर्दैकन अब पुरै पर भजन पनि बज्दैछ, अलि भजन जस्तै नाच्नुपर्ने, अलि उल्टो भयो क्या मिस।
कता अलिक कता कहाँ गएर अलिक खुल्ला ठाउँमा गएर डान्स गर।
डढिसक्यौ?
डढेको छैन, कालो भएपछि मात्रै मिठो हुन्छ, नभए यो गनाउँछ। नभए यो गनाउँछ।
कसरी गनाउँछ, कसरी गनाउँछ?
मिठो हुँदैन। नभए गनाउँछ। के अरे?
के चाहिँ भन्छ तँलाई नराम्रो कुरा थियो नि?
नभए गनाउँछ मात्रै भन्नु।
मलाई त निहुँ मात्रै पो खोज्छन् बा।
कसले चाहिँ खोज्यो नि उहाँ, कसले खोज्यो?
ए प्रभु,
भइसक्यो, डढिसक्यो।
जेपिटी साँच्चै
बास्ना आउनुपर्छ नि मिठो हुने त्यो, अनि त्यो गनाएको हो, त्यो त बास्ना पो आएको।
मलाई त मन पर्दैन यसको बास्नै मन पर्दैन।
छिटो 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 हाल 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 एकछिन, कोता त्यो हो, त्यो दाना दाना पहिला हाल्नु। यो चाहिँ पहिला चाहिँ यो हाल्नुपर्छ क्या, अनि अलिक मिठो बास्ना आउँछ क्या। ध्यात्तेरिका प्लेन आएर अनि तेल जति त सबै अनि लसुनको पातले खाइसक्यो त। अनि खै यसमा चाहिँ पानी हालेको छैन, घोलेको छैन। डढ्यो डढ्यो डढ्यो।
म खुवाइदिन्छु छोरालाई भात। पुरा अब यहाँ छोरालाई चाहिँ अस्ति छोरा अड्केको थियो नि त किनकि साथीहरू, त्यही भएर यहाँ काटी काटी खुवाउनु आँटेको छोरालाई चाहिँ साग।
कम्ता तातो छैन त।
तातो अड्केर नि अस्ति सानो अड्केको थियो, खानुपर्छ नि अलिअलि। साग त खाएन भने छोरा आँखा देख्दैन नि फेरि, थाहा छ। ल म सानोलाई भात खुवाउँछु पहिला साथीहरू। यही मिसाउने त काटेको। बुवा आउनु खाना खानु। उफ, तातो नि तातो छ, राम्रो हात धोएर आइज है भाइ। हेर्नु त्यहाँ छानेको खाएछ। अनि आमाले भात खुवाएको त आमाले थुक्निलाई नै त हैरान भइसक्यो त।
बुवाका के भन म
बुवामाथि टेबलमा बिहान र बेलुका खाना पकाउँदाखेरि त्यो टेबल चाहिँ बाहिर ल्याउनु। किन अहिले लसुनको पातहरू सबै कुरा नखाएर हुन्छ, मिक्स माक्स गरेर खाने बानी गर्नुपर्छ। यो खाँदिनँ त्यो खाँदिनँ यतिखेर हो। साथीहरू म चाहिँ अब बिहानको खाना खान लाग्दैछु होइन, सबैजना खाइसक्नुभयो, मैले छोरालाई खुवाएँ अनि म चाहिँ खान लाग्दैछु साथीहरू। यहाँ चाहिँ छ हाम्रो साइली साग, यो लप्सीको अचार अनि यो अचार आलु र प्याजको अचार छ। अनि यहाँ छ दाल, आलुको दाल, आलुको दाल, आलुको अचार, आलुको भात चाहिँ होइन है साथीहरू। ल म खान्छु ल खाना, अहिले सेलाउँछ फेरि। खाएँ ल साथीहरू।
निलो मारेर उखुल्नुपर्छ, सबलाई खतम गर्छ।
कहाँ अनि प्लक प्लक खोलेको अहिले?
त्यहाँ त्यो चुडायो भने उही पहिला सबलाई सेभ गर्छ यहाँ।
यहाँ बुवा चाहिँ पुरा सोप पनि गोड्दै हुनुहुन्छ साथीहरू।
सबै उखुल्नुपर्छ।
मकै चाहिँ कहिले गोड्ने बुवा?
मकै थुप्रो छ, धेरै छ, कहिले गर्नु गर्नु खै
अहिले गरिसक्नु।
कहिले गोड्ने बुवा? हँ बुवा हो बुवा?
त्यो जग्गा सबै चुने।
उफ परसम्म छ सोप चाहिँ साथीहरू। अनि अहिले चाहिँ अब
त्यहाँनिर के मुर्दा खाल्डे भएर मऱ्यो
लट्टेको सिजन छ साथीहरू, पुरै कडाकडी तरिकाले लट्टे खानुपर्ने अवस्था आइरहेछ।
त्यसै भएर यो खाल त्यहाँ मुर्दा यत्रो एक बिताको पनि नभइकन फुल्ने चाहिँ लटे हुन्छ।
के हो बुवा, लट्टे नै हो? के हो नि यो?
त्यो मुर्दा यो
के हो भन्नु न?
लट्टे त लट्टे नै हो।
लट्टे नै होला बुवा, टेस्ट चाहिँ लट्टेकै आउँछ नि। बुवाले कडाकडी यहाँ लट्टेलाई गाली गर्दै हुन्छ साथीहरू। यो लट्टे होइन लु भन्नु चाहिँ,
लट्टे फेरि यत्रो अग्लो भएर फुलिराख्ने।
यो मसिनैमा फुल्छ क्या यहाँनिर। ऊ पर पो धेरै छ त, म देखाउँछु त्यहाँ। मसिनोमै फुलिजान्छ क्या साथीहरू, हेर्नु है। अब यो अलिअलि अलिकति अग्लो हुन्छ नि फुल्नु थालिहाल्छ क्या। किन भन्दाखेरि यो चाहिँ अहिले अब उखाल्नु आँटेको हामीले उखालेर हो कि कसरी छाटेर खाने हो। यहाँ टिप्न लाग्दैछौँ साथीहरू होइन। अनि अब अस्ति रायोको साग खाँदा खाँदा वाक दिक भएर अब अहिले चाहिँ यसलाई चाहिँ यो अलिक ठुलो भयो कि फुल्नु थालिहाल्छ क्या साथीहरू। त्यो भएको कारणले पकाएर खाँदा चाहिँ मिठै छ होला, तर यो यहाँनिर अहिले काउली अनि यो लट्टेको सिजन भइरहेछ क्या साथीहरू। हाम्रो चाहिँ पुरै लट्टे नै भन्छ होला हौ, के के भन्छ हेर्नु नत्र कि यसरी फुलिजाने क्या साथीहरू। यो सानोमै यसरी फुल्छ क्या यो। पट्टा पट्टा ए होइन, के पो भन्छ त्यसलाई, के चाहिँ भन्छ कि यसलाई के भन्छ हौ, मलाई नामै आएन क्या साथीहरू। छोरा थियो होइन छोरा अस्ति, छोरा के हो त्यो घाँटीको चाहिँ के हो सिपको त्यो हेट कडाकडी छ त हौ छोराको त।
ए मम्मी यो पनि
यसको तरकारी आज त्यो त छोरा ऊ है बेथु, त्यो खासमा उता हुने गाउँमा हुने बेथु अर्कै हुन्छ साथीहरू, यो अर्कै के हो बेथु पनि होइन,
ढाड दुख्दाखेरि खाने रहेछ।
गाउँमा हुन्छ क्या त्यस्तो, बुवालाई थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन। यस्तो कलिलोमै मिठो हुन्छ है साथीहरू।
बुवाले मम्मी बुवाले के हुन्छ खानुको बेलामा खाना नभएपछि त मम्मी बाप के हुन्छ, म लट्टे टिपेर खाइहाल्छु नि।
हजुर कसले भने छ्या के गरेको त्यस्तो यति हुँदैछ साथीहरू भर्खर हाम्रो चाहिँ। साथीहरू हाम्रो लटेको साग चाहिँ यति भइसक्यो होइन, हेर्नुहोस्। अब यसो पकाउने अनि दाल चाहिँ हाम्रो आलुकै हुनेछ साथीहरू होइन। अब अहिले त केही छैन, दालले आलु खान्छौँ अनि यो चाहिँ तरकारी पकाउने हो। तारारा तारारा भनेर हइरहन्छ साथीहरू। त्यो पर पारी चाहिँ माइक लाग्छ तिनीहरूले। के हेऱ्यो?
थोरै हुन्छ, थोरै हुन्छ।
अलि हाल्नु भयो ल, के धोइराख्ने सबै छमछम धोइराख्दा हुन्छ त नि। हाल हाल सबै त्यो धोएपछि एकैचोटि। के पो भन्छ हौ बुवा, दुई तिन खालको हुँदो रहेछ नि बुवा, यसलाई लट्टे भन्दैन होला नि बुवा त्यसो नि। के हो यो? ए पालुङ्गी पऱ्यो साथीहरू, यो त लट्टे होइन नि त। त्यही त खाँदा त कस्तो मिठो टेस्ट छ क्या यसको साथीहरू, एकदम मिठो छ क्या। बजारमा किनेर खाँदाखेरि कति धेरै पर्छ, अहिले त बारीमा छ साथीहरू। हाम्रो चाहिँ यसो झ्याम्म झ्याम्म लाएर ल तपाईँहरू आउनुभयो भने म तपाईँहरूलाई पनि दिन सक्छु, लिनुहोस् भनेर। ल साथीहरू, बुवाले भनेको यो चाहिँ के अरे सानो खालको पालुङ्गी अरे। हाम्रोमा के हुने पालुङ्गी अलिक अर्को खालको हुन्छ, यत्रो यत्रो पात फक्रिने खालको हुन्छ होइन। तर यो के भन्छ, यो पनि पालुङ्गी नै अरे होइन। यो हेर्नु, तर हेर्दा चाहिँ लट्टे लट्टे टाइपकै छ कि साथीहरू, खाँदा पनि लट्टेकै तर बास्ना आउँछ। अनि त्यो भएको कारणले तर यो लट्टे चाहिँ होइन रे बुवाले भन्नुभएको। झ्याम झ्याम धोएर चाहिँ राखेपछि त ल यो चाहिँ यति छ साथीहरू। हेर्नुहोस् यो के भन्छ, लट्टे हो कि पालुङ्गी हो, मलाई कमेन्ट गर्नुहोस् ल साथीहरू। साथीहरू साँझ परिसक्यो, साँझको समयमा चाहिँ हाम्रो बुवाले टक्कसँगले पानी भर्दै हुनुहुन्छ होइन। रात परिसक्यो, अब पानी पर्छ क्या आज चाहिँ साथीहरू। पानी पऱ्यो भने चाहिँ हाम्रो मकै उम्रिन्छ, किनकि पानी चाहिरहेछ साथीहरू मकैलाई चाहिँ। अघि मामुले यहाँ रेडी भएछ, यता हेर्नुहोस् न, यता हेर्नु न, अनि यता हेर्नु न,
मम्मी बुवालाई।
बुवालाई हालिदिने। ला किन हालिदिएको बुवालाई नि?
मुस्किल।
सबै खानुपर्छ नि, यो खाइ नसक्नुला भनेर चाहिँ खाँदिनँ भन्दै गरेको पो त। आलु राम्रो पाकेन क्या नानी आज?
खै।
के हो के हो?
यो लट्टेमा त उता प्लाटेर पछि आएपछि।
ला ल साथीहरू, के हुन्छ मेरो छोराले चाहिँ भात सबै खेर फाल्छ के, त्यही भएर म आफै खुवाइदिउँ भनेको। अनि छानी छानी खान्छ क्या, कुन मिठो कुन नमिठो के अब पत्ता लाग्ने भएछ नि त उसलाई अहिले चाहिँ, त्यही भएर अनि पुरा नमिठो चाहिँ नखाने, मिठो चाहिँ खाने अरे साथीहरू, त्यस्तो छ चलन होइन राजा? प्रभात राजा के हो नि? भात खायो
यसै लागिनँ म।
हुन्छ है, रात
हो।
यो चरा त
के हुन्छ?
राम्ररी अब उज्यालो दिनेलाई नै ढोक्नु परेन त, बत्ती भएन भने आँखा देख्छ त राति, देख्दैन नि त होइन। अब चाहिँ खाना साथीहरू मेरो पालो भइसकेको छ होइन नानी? लप्सीले चाहिँ अब दसैँ थमाउनु भनेको त अब यतिको चाहिँ हुनु पऱ्यो कि, दुइटा चाहिँ हालेँ केटी लप्सी चाहिँ।
तिहारै छ।
अलि हाल तरकारी के कसले खानुलाई त्यो राखेको?
ऊ जिउरो मुनि।
यो चाहिँ अघि टिपेको लट्टेको साग हो साथीहरू हाम्रो
ल ल, भिडियो बनाइदेऊ।
खाना। साथीहरू म चाहिँ साँझको खाना खान लाग्दैछु होइन। सबैजनालाई शुभरात्रि पनि भन्न चाहन्छु साथीहरू। तर मेरो भिडियो चाहिँ जहिले बिहान अपलोड हुन्छ। पानी पर्न थाल्यो साथीहरू। अहिले चाहिँ हामीलाई पानीको जरुरत परिरहेछ, किनकि मकै छरेको भर्खर अस्ति नै होइन, त्यही भएर अब रोपेको भनौँ न, छरेको भन्दा नि। सो साथीहरू पानी परेर एकदम डिस्टर्ब आइरहेको थियो, अनि त्यही भएर मैले चाहिँ भिडियोलाई म्युट गरिदिएको छु साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गरेको छु। यत्तिकै पनि डिस्टर्ब आइरहेछ, त्यो यहाँ सुन्नु न पर भजन के के बजाइरहेछ होइन, पुरा माइक लाएर के, अनि त्यही भएर कम्ता डिस्टर्ब हुँदैन साथीहरू। अनि मैले कति दिन भइसक्यो मेरो भिडियोमा चाहिँ यस्तै मात्रै आइरहेको होला ब्याकग्राउन्डमा होइन, युट्युबले पनि कपिराइटमा हालिदिन्छ कि बा भनेर डराइरहेको छु साथीहरू। सो मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। र अन्तिममा भन्न चाहन्छु, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला। अनि बाई बाई।